कोशीटप्पु वन्यजन्तु आरक्षमा पाइने बबुल जातको अर्ना 2020 साल अगाडिसम्म चितवनतिर पनि पाइन्थ्यो। तर वासस्थानको विनाश, अन्य जातको अर्नासँगै मिसिएर तथा घरपालुवा भैँसीबाट खोरेत सरेर अर्ना लोप भइसकेको छ। चितवनको यही तथ्यलाई ध्यानमा दिएर कोशीटप्पु वन्यजन्तु आरक्षमा अर्ना संरक्षण गर्न विशेष कार्यक्रम नै ल्याइएको छ। तर घरपालुवा भैँसीसँग क्रस गराउने उद्देश्यले आरक्षमा छोडिएका भैँसीहरूको संख्या उल्लेख्य रहेको छ।
वरपरका स्थानीय बासिन्दाहरूले चाहिँ वस्तुभाउहरू छाला छोड्ने कारणले गर्दाखेरि र उनीहरूले गोठहरू पनि यो आरक्षण केन्द्र छेउछाउमा बनाउँदाखेरि उनीहरूलाई समस्या भएर अर्नालाई चाहिँ समस्या भइरहेको देखियो।
बबुल जातका अर्ना संकटमा पर्दै गइरहेकोतर्फ मध्यनजर गर्दै आरक्ष प्रशासनले घरपालुवा जनावरहरू आरक्षणबाट हटाउन समय समयमा विभिन्न योजनाहरू अघि सार्दै आएको छ। तर घरपालुवा जनावरहरू पूर्ण रूपमा बाहिर निकाल्न नसकिएको आरक्षले जनाएको छ।
आरक्षको उत्तर र दक्षिण, धेरै उत्तर र दक्षिणको मध्यवर्ती क्षेत्रमा गोठहरू राख्ने यो गर्ने कुराहरू सत्य हो र यो अहिले चाहिँ 2 वर्ष अगाडि मात्रै हामीले उत्तरी डुबान क्षेत्रमा चाहिँ अब नेपाली सेनाको पोस्ट राखेका छौँ, आरक्षी प्रशासनको पोस्ट छ। त्यसले गर्दा उत्तरतिर हाम्रो करिब करिब कभर भएको छ। उत्तरतिरबाट भित्र प्रवेश गर्ने निकै घटाएको छ, न्यून भएको छ। दक्षिणतिरको पोस्टहरूलाई हामीले सुरक्षाको पोस्टलाई हामीले विस्तार गर्ने सोचाइमा छौँ।
विशेष गरी अर्नासँग क्रस गराएर पाडापाडी निकाल्ने र तिनीहरूको बिक्री गर्ने उद्देश्यले आरक्ष आसपासका क्षेत्रमा नै भैँसी गोठहरू सञ्चालन गरिने काम भने रोकिएको छैन।
विभिन्न समयमा अर्ना संरक्षणका लागि विभिन्न कार्यक्रमहरू गरे तापनि घरपालुवा जनावरहरूको कारण अर्नाको अवस्था अहिले सङ्कटमा पर्दै गएको छ। विकल रेग्मी, सुनसरी।